हाम्रो विशेष गरी गाउँ विकास समिति तत्कालीनबाट जब नगरपालिका घोषणा भएपछि हामी 4, 5 र 6 नम्बर वडा मिलेर एउटा वडा बन्यो। तात्कालीन अवस्थामा प्रत्येक वडामा आफ्नै गाउँ विकास समितिका भवनहरू थिए, सामुदायिक भवनहरू थिए, स्वास्थ्यका भवनहरू थिए। हाम्रो वडा नम्बर 4 मा त्यस्ता कुनै पनि सरकारी निकायका भवनहरू थिएनन्। त्यसकारण आजसम्म हामी भाडामा छौँ। र तपाईँले देख्नु भएको छ, 3 रोपनी जग्गा संरक्षण गरेर अत्याधुनिक भोलि उपमहानगरपालिका हुँदा पनि कभर गर्न सक्ने आफ्नै अन्डरग्राउन्ड पार्किङ शुद्धको एउटा प्रशासनिक भवन बन्दैछ। त्यसलाई पनि हाम्रो उत्कृष्ट योजनाहरू मध्येको एउटा योजना हो। त्यसै गरी विगत लामो समयदेखि 11 वर्षदेखि छायामा परेको जग्गा सम्बन्धी विवाद भएको जग्गा कारणले उत्तरी भेगमा बन्दै गरेको फुटबल रङ्गशाला, जुन धनेश्वर फुटबल रङ्गशाला भनेर चिनिएको थियो, त्यो फुटबल रङ्गशालाको लागि हामी निर्वाचित भएर आएपछि मन्त्री परिषदमा प्रस्ताव लगेर तत्कालीन मन्त्री परिषदलाई कन्भिन्स गराउन सफल भएर र नगरपालिकाले आफ्नो बजेटबाट कार्यक्रम विनियोजित गरेर उक्त जग्गाको क्षतिपूर्ति दिएर आज जग्गा किनेर यसै वर्षबाट खेलकुद मन्त्रालय अन्तर्गतको टेन्डरमा गएको छ। त्यो हुनसक्छ गौरवको योजना हाम्रो लागि। र त्यसै गरी यहाँले देखिरहनु भएको छ, खानेपानीमा पनि हामी यसै हाम्रा अग्रजहरूले राम्रा काम भएको थिए। बासीको खानेपानी र चप्पली खानेपानी, त्यतिले मात्रै पानीको जुन माग थियो त्यसलाई सम्बोधन गर्न सकिरहेको थिएन। अहिले चप्पली घुम्तीबाट ओर्लिन साथ एउटा बोरिङ छ जसको एकदमै क्षमता पर सेकेन्ड 13 लिटरको पानी फ्याल्छ र अर्को वडा कार्यालयको भवनमा पर सेकेन्ड 14 लिटर पानी फ्याल्ने क्षमताको जुन हामीसँग भूमिगत पानीलाई हामीले चलाउँछौँ हिउँदलाई। बर्खामा हामी जङ्गलको पानीले पुग्छ भने हिउँदमा ती पानीलाई केयुकेएल अन्तर्गत मिलेर हामीले व्यवस्थित तरिकाले पानी बाँडिरहेछौँ। त्यो हुनसक्छ गौरवको योजना। विष्णुमती करिडोर सुरुवात भइरहेछ कामहरू, दुईटा ठुला ठुला विशाल पुलहरू तयार भए, जुन लिपिकोट भसनथलीलाई पहिला कर्णाली भनेर भनिन्थ्यो, जान गाह्रो थियो। आजको अवस्थामा त्यहाँ जान आउन सजिलो हुने गरी ठुलो पुल बन्यो त्यो। त्यस कारणले ती रहे पूर्वाधारका कुराहरू। र हामी के चाहन्छौँ भने पूर्वाधारका मात्रै विकास होइन, जबसम्म मानिसमा मानवताको चेतना हुँदैन, जबसम्म एउटा समाजमा सहयोगी भावना हुँदैन, जबसम्म स्वास्थ्य र शिक्षामा जनतालाई स्थानीय सरकार छ भन्ने महसुस हुँदैन, तबसम्म यी बाटा टल्काउँदैमा, यी सिमेन्टका कङ्क्रिटका कामहरू गर्दैमा विकास हामी मान्दैनौँ। शिक्षा र स्वास्थ्य पनि हाम्रो लागि त्यत्तिकै प्राथमिकता विषय हो। मैले अघि पनि भनिहालेँ, हाम्रोमा स्वास्थ्य भवन पनि थिएन, तर अहिले तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, स्वास्थ्यको भवन बन्दैछ। र यसै वर्षबाट हामी खोप क्लिनिक पनि सञ्चालन गर्ने तयारीमा गरेर यो पटकको खोप हाम्रो आफ्नै स्वास्थ्यको क्लिनिकमा गर्दैछौँ। र अर्को कुरा शिक्षाको कुरा गर्ने भने यो वडामा दुईटा सामुदायिक विद्यालयहरू छन्। एउटा मदन आश्रित विद्यालय जो कक्षा 8सम्म पढाइ हुन्थ्यो, अहिले कक्षा 10सम्मको पढाइ भएर यसपटकको एसईमा 100% सफल बनाउन, पास गराउन सफल भएका छन् भने अर्को श्रीराम आधारभूत विद्यालयको विवादित जग्गालाई नगरपालिकासँग सहकार्य गरेर ती व्यक्तिलाई क्षतिपूर्ति दिएर र त्यहाँ एउटा नमुना विद्यालय बनिरहेको छ। त्यो चाहिँ शिक्षा र स्वास्थ्यको हकमा। र त्यस कारणले हामी मुख्य कुरा चाहिँ पूर्वाधार विकासलाई मात्रै विकास पटक्कै मान्दैनौँ।
सांस्कृतिक विकाससँग जोडेर चाहिँ के गर्नु?
सांस्कृतिक विकासका कुरा गर्नुभयो यहाँले, असाध्यै सान्दर्भिक कुरा गर्नुभयो। सांस्कृतिक मुख्य कुरा भनेको कुनै पनि वर्ष दिनमा आउने चाडलाई मात्रै हामी संस्कृति नभन्ने कि जस्तो लाग्छ। हुन त अभियसली हामी चाडबाड रीतिरिवाज मान्छौँ नै, जात्रा मनाउँछौँ नै, भद्रकाली जात्राको रथयात्रा गराउँछौँ नै, तर त्यो सँगसँगै हामीमा भएको विष्णुमती नदीलाई संरक्षण गरेर र त्यहाँ भएको पुराना पुरातात्विक कुराहरूलाई जोगाएर राख्नु नै हाम्रो संस्कृति हो, त्यो नै हाम्रो धर्म हो। त्यस कारणले पञ्चकन्या मन्दिर संरक्षण गरेर पञ्चकन्या मन्दिर आज उदाहरणीय मन्दिरको रूपमा, पर्यटकीय क्षेत्रको रूपमा विकसित भएको छ। त्यहाँ सुटिङ गर्न आउनुहुन्छ विभिन्न निकायहरू। त्यसै गरी तल बाल धर्मेश्वर मन्दिरकोमा गएर किरापुत्री भवन सञ्चालन भइरहेको छ, त्यो मन्दिर छायामा परिसकेको थियो। यता तल विष्णुमतीको किनारमा धनेश्वर धाम भनेर थियो, तर त्यहाँको अवस्था अहिलेको अवस्था त्यहाँ 18 फिटको मूर्तिको व्यक्तिसँग मिलेर राखेर र त्यो एउटा पर्यटकीय धार्मिक पर्यटकीय रूपमा विकसित भइरहेको छ। यी कुराहरू पनि वडाले उत्तिकै प्राथमिकताका साथ गरिएको छ। हुन त यी कुराहरू सबै आम जनताले महसुस गर्ने उहाँले भन्ने कुरा हो, तर अब तपाईँले सोधिहालेको कारणले
महिला विकाससँग जोडेर ज्येष्ठ नागरिकहरूको लागि हैन लक्षित त्यस्ता कार्यक्रमहरू के के छन् यहाँ?
हजुर असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। अहिले चाहिँ ज्येष्ठ नागरिकको हकमा स्मार्ट डिजिटल हेल्थ कार्ड बाँड्ने एउटा यही हो, तर यसलाई 100% कार्यान्वयनमा लान सकिरहेको छैन, किनभने वडाको पहुँचभन्दा धेरै माथिको कुरा रहेछ यो। जसको स्मार्ट डिजिटल कार्ड भन्ने चाहिँ हामीले एउटा निकायसम्म उहाँले च्यारिटी गरेर हामीले गरेका थियौँ, त्यो एउटा कार्ड हामीले दिइसकेका छौँ। त्यो कार्ड चाहिँ कुनै पनि हस्पिटलको लिङ्कसँग जोडिदिएपछि, त्यो उनीहरूको सफ्टवेयरसँग जोडिदिएपछि त्यहाँ उसले चाहिँ कुनै पेपर बोकेर उसलाई सुगर छ, प्रेसर छ, ब्लड ग्रुप के छ, अथवा कुनै रोग छ अथवा कुन औषधि खाइरहनु भएको छ, ती ब्लड डिटेल भएको कार्ड हामीसँग छ, हामीले ज्येष्ठ नागरिकलाई दिइसकेका छौँ। तर त्यो कार्ड चाहिँ हामीले विभिन्न हस्पिटलसँग जोड्न चाहन्छौँ। त्यसको लागि चाहिँ एउटा वडाको पहुँचले मात्रै, इच्छा शक्तिले मात्रै हुँदैन रहेछ, त्यसको लागि त्योभन्दा माथिल्लो निकाय पनि त्यति नै लागि पर्ने रहेछ। अहिले चाहिँ हाम्रो नगर अस्पतालसँग जोड्ने तयारीमा छौँ, हेरौँ। तर स्मार्ट ज्येष्ठ नागरिकको लागि त्यो रह्यो उहाँको स्वास्थ्यलाई कुरा गरेर। र तपाईँलाई थाहा छ कि छैन, यही वडाले यसै वर्ष 24 जनाको निःशुल्क मोतीबिन्दुको शल्यक्रिया गराएको छ। हामी आफ्नै गाडीमा लिएर गएर उहाँको चेकअप गराएर पछि एउटा भाडाको गाडी लिएर गएर फुलारी गुम्बामा राखेर त्यहाँका सन्दुक रोहितले त्यहाँ आयोजना गर्नुभएको थियो, गरेर सफल भएको छ। ज्येष्ठ हामी आफैले लिएर गएका थियौँ। र ज्येष्ठ नागरिककै हकको कुरा गर्दाखेरि उहाँहरूसँग विभिन्न ठाउँमा भ्रमण गर्ने र यही वडा हो ज्येष्ठ नागरिकलाई मायाको चिनो भनेर बुवाहरूलाई अल्लोको कोट र आमाहरूलाई हामीले चोलो दिएको थियौँ। त्यो हुन त त्यो राज्यको राजस्व उहाँहरूले तिरेको पैसालाई, तर त्यो कोट चाहिँ कमसेकम त्यो चोली चाहिँ आमा बुवाले सधैँ सम्झिरहन् भन्नको लागि दिएको हो। र महिलाको हकको कुरा गर्ने, महिलाका कुरा गर्ने कुरामा चाहिँ हामीले विशेष गरेर महिला सम्बन्धी तालिम गर्छौँ। त्यो तालिम अन्तर्गत पनि हामीले दुईवटा तालिम चाहिँ उत्कृष्ट गरायौँ। एउटा चाहिँ मकैको खोस्टाबाट बनाउने फुल, जुन तपाईँले देख्नुहुन्छ नगरपालिकाको टेबलहरूमा विभिन्न ठाउँमा छ, मकैकोबाट बन्छ, त्यो फुलको तालिम गरायौँ। त्यसको लागि त अहिले उहाँहरू एज अ ट्रेनरको रूपमा विभिन्न ठाउँमा ट्रेनिङ गराएर आउनुहुन्छ, दुईजना हुनुहुन्छ बहिनीहरू। र अर्को कुरा र सिलाइ बुनाइको कुरामा आफैले टेलर खोलेर बसेर विभिन्न ठाउँमा अब स्कुलका जिम्मेवारी लिएर टेलर चलाउन सक्ने महिलाहरू पनि यही वडामा भइसक्नु भएको छ। अचार गरेर आफ्नै डिपार्टमेन्ट स्टोरमा आफ्नो अचार बेच्न सक्ने पनि भइसकेको कारणले महिला दिदीबहिनीहरूको हकमा पनि हामी यसरी काम गरिरहेको छौँ।
अब यो वडाको विकासको लागि चाहिँ नगरपालिका र वडा बिचमा कस्तो किसिमको समन्वय छ हैन? प्रदेशसँग पनि समन्वय कस्तो किसिमको समन्वय गरेर चाहिँ विकास कार्यहरू अगाडि बढाइरहनु भएको छ?
हामी तपाईँलाई थाहा नै छ, नगरपालिकासँग काम गर्ने क्रममा यसै वर्ष हामीले सार्वजनिक जग्गा लगायतका कुरामा उत्कृष्ट काम गर्न सफल भएको भनेर एउटा सम्मानित भइसकेको मेडल पनि जितिसकेको वडा हो यो। त्यसको लागि नगरपालिकालाई हामी हार्दिक धन्यवाद दिनैपर्छ, किनभने कामको मूल्याङ्कन नगरपालिकाले नै गर्छ। त्यसै गरी प्रदेशसँग पनि हामीले त्यसरी नै, प्रदेश मात्रै होइन सङ्घसँग पनि हामी त्यही तरिकाले काम गर्छौँ। सबै निकायबाट छ, तर प्र्याक्टिसमा अझ पनि सङ्घीय, प्रदेश र स्थानीय तहका आफ्नो आफ्ना कानुन नहुनाले कतिपय कुरामा काममा आउँदा विलम्ब हुन्छ, कन्फ्युज हुन्छ, त्यो स्वाभाविक हो। तर सङ्घसँग गरेर हामी फुटबल रङ्गशाला बनाउँछौँ, विष्णुमती करिडोर बनाउँछौँ, ठुल्ठुला पुलहरू बनाउँछौँ। प्रदेशसँग बसेर त्यही पुलकै कामहरू गरिरहेछौँ। यो अहिलेकै कुरा बागमती प्रदेश पूर्वाधारका भए र जुन खानेपानी ट्याङ्कीहरू बनिरहेछ पूर्वाधार कार्यालय प्रदेशसँग बस, हामी तिनटै निकाय चाहिँ एकअर्कासँग मिलेर काम गरेको भएर नै आज वडा नम्बर 4 यो स्थानमा आउन सफल भएको
अब स्थानीय सरकारसँग जोडिने एउटा महत्त्वपूर्ण मुद्दा भनेको चाहिँ सुशासन र पारदर्शिताको पनि छ हैन?
एकदम हो।
त्यसलाई कायम राख्नलाई चाहिँ यहाँहरूले के गर्नु भएको छ?
त्यसको लागि चाहिँ अलिकति हामीले क्षमा माग्छौँ, किनभने हामी भाडामा भयो। अहिले म जहाँबाट तपाईँसँग संवाद गरिरहेको छु, हामी यो भाडाकोमा छौँ र हामी यो सम्भवतः 1-1.5 महिनामा हामी सर्छौँ। त्यहाँ ठाउँ अभावको कारणले स्तनपान कक्षदेखि लिएर ज्येष्ठ नागरिक कक्षदेखि लिएर हैन नागरिक मैत्री बनाउन हामीले अझ सकिरहेको छैन। त्यो चाहिँ हामी केही महिनामा त्यो बनाउने तयारीमा छौँ। र सुशासनका कुराहरू र पारदर्शिताका कुराहरूको हकमा चाहिँ उहाँहरूले जति बेला पनि जुनसुकै कुराहरू पनि खोज्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, त्यसको लागि हामी तयार छौँ। र अहिलेको हामी युग पनि सोसल सामाजिक सञ्जालको युगमा छौँ, कुनै पनि कुरा लुक्दैन, कुनै पनि कुरा लुकाउन सकिने अवस्थामा छैन। र रह्यो अन्य कुराको हकमा, सुशासनका कुरामा चाहिँ म के भन्छु भने सम्भवतः म 9:30 बजेभित्रमा ढिलामा 10 म आइ नै सकेको हुन्छु वडामा कार्यालयमा, र सबै कर्मचारीहरू समयमै आएका हुन्छन्। र वडाका कर्मचारीसँग म कहिलेकाहीँ बाहिर पनि जान्छु। हामी वर्षमा एकपटक रिफ्रेसमेन्ट भनेर जान्छु। पहिला यो आवश्यक छैन कि जस्तो लाग्छ। त्यसले चाहिँ के हुँदो रहेछ भने एउटा जनप्रतिनिधिले आफ्नो कर्मचारीलाई एक दिन दुई दिन टाइम दिएर उहाँहरूसँगसँगै खाना खाएर भ्रमण गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने अपनत्व पारिवारिक फेमिलियर भइदो रहेछ, जसले गर्दा काम गर्ने हौसला नै हुँदो रहेछ। र जहाँसम्म लाग्छ मेरो कर्मचारी अनि मेरो जनप्रतिनिधि हामी चाहिँ एउटा पारिवारिक हिसाबले सेवा दिइरहेको छौँ, त्यसमा कुनै कमी भएको जस्तो लाग्दैन। तैपनि कुनै कमी कमजोरी छ भने हामी त्यसलाई स्वीकारेर सच्याउन करेक्सन गर्न तयार छौँ।
वडाको विकासमा चाहिँ जनसहभागिता पनि महत्त्वपूर्ण हुन्छ होइन?
हजुर,
विकासमा चाहिँ कतिको चासो दिनुहुन्छ वडावासीहरूले र उहाँहरूको सहभागिताको अवस्था के छ?
कुनै पनि समाज, कुनै पनि वडा, कुनै पनि राष्ट्र सफल हुनमा त्यहाँका नागरिकको लगानी बिना, त्यहाँको नागरिकको अपनत्व बिना सम्भव हुँदैन। त्यस्तै छ यो वडा पनि। यो वडामा असाध्यै भाइचारा र प्रेम छ यो वडामा। र अर्को कुरा एकदमै सहयोगी भावना भएका व्यक्तिहरू हुनुहुन्छ यो वडामा, हैन, एकदम सहयोगी भावना भएका मान्छेहरू हुनुहुन्छ। र अर्को कुरा मैले यहाँहरूलाई निवेदन गरेँ, यो वडा नम्बर 4 मा चाहिँ नेपाल सरकारको उच्च ओहदामा भएका व्यक्तिहरूदेखि लिएर नेपाल प्रहरीका उच्च ओहदामा बसेका व्यक्तिहरूदेखि आर्मीका जरसापहरूदेखि लिएर डाक्टर, कलाकार, राष्ट्रिय फिगरका कलाकारहरूदेखि लिएर एकदमै इन्टेलेक्चुअल व्यक्ति पनि यहीँ बस्नुहुन्छ, श्रमिक पनि यहीँ बस्नुहुन्छ र एकदमै विभिन्न जात जाति भएका व्यक्तिहरू पनि बसिरहेको कारणले र समुदायमा चाहिँ कस्तो खालको छ नि स्वस्थ प्रतिस्पर्धा छ विकासका काममा। प्रत्येक वडाहरूमा र टोलहरूमा हामी काम गर्न जाँदाखेरि ती टोलका समुदायहरूमा कुन टोलभन्दा कुन राम्रो बनाउने आफैमा उहाँहरूको प्रतिस्पर्धाले चाहिँ हामीलाई काम गर्न मजा आइरहेछ। हामीले बाटो पिच गरिदियो भने उहाँहरू सिसी क्यामेरा राख्नुहुन्छ, होइन? एउटा न एउटा कुराहरू छ। त्यसले गर्दा एकपल्ट तपाईँले वडा पनि घुम्नु होला। त्यस कारणले यी कुरामा चाहिँ वडावासीको हामीप्रति हेर्ने दृष्टिकोण र त्यो कुरा चाहिँ एकदमै स्वागतयोग्य छ। र त्यही कारणले आज वडा नम्बर 4 ले विकासका बाटाहरूमा पूर्वाधारका काममा फड्को मार्न सकेको, नत्र एउटा जनप्रतिनिधिले मात्रै त गर्ने के हो र?
अब यहाँले यो वडाको विकासको नेतृत्व लिँदै गर्नु हुँदाखेरि अब धेरै समय पनि बाँकी छैन होइन? आफूले छोड्दै गर्दाखेरि चाहिँ यो वडालाई कुन लेभलसम्म, कुन स्तरसम्म पुर्याएर चाहिँ अनि म छोड्छु जस्तो लाग्छ यहाँलाई? के चाहिँ यहाँको दूरदृष्टि?
धन्यवाद। मलाई के लाग्छ भने केही कामहरू बाँकी नै रहनेछन्। सबै काम सबै सिद्धाउन पर्छ भन्ने पनि छैन र सिद्धिँदा पनि सिद्धिँदैन, हैन? अधिकांश बाटाका कामहरू चाहिँ सिद्धिन्छ जस्तो लाग्छ। मुख्य बाटोहरू कालोपत्रे हुने काम, पक्की हुने काम चाहिँ सिद्धिन्छ जस्तो लाग्छ, किन अधिकांश सिद्धिसकेको छ। लिपिकोट बसन्थली जाने बाटो अलिकति बाँकी छ र थोरै बाँकी भएको कारणले अब यो 5-7 महिनामा सकिन्छ भन्ने मलाई लाग्छ। त्यो पनि अब कति टेन्डरहरूमा हुन्छ, ठेकदारहरूका कुरा नि हुन्छ, तर सही समय भइदियो भने सकिन्छ बाटाको कुरामा लाग्छ। र ट्याङ्की दुइटै ओभरहेड ट्याङ्की सम्पन्न भइसकेको छ र बोरिङको प्लान्ट पनि एक ठाउँको त पानी नै चलिरहेछ, वितरणै भइरहेछ। त्यसको चाहिँ 5500 लिन्छौँ हामी पानी जोडेको।
त्यो केयुकियाल अन्तर्गतसँग 4ले मिले, वडा नम्बर 4ले मिलेर गरिरहेको छ 5500। अहिले मेरो विचारमा त्यो 400-500 घरले पानी खाएको छ। त्यो पानीलाई लिएर गएर ओभरहेडसम्म हाल्न चाहिँ मेरो कार्यकालमा नभ्याउन सक्छु, त्यो अर्को जनप्रतिनिधिले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने त्यसको लागि फेरि त्यो जहाँबाट हामीले भूमिगत पानी निकालेको त्यो पानी लगेर ओभरहेड ट्याङ्कीसँग खसाल्नको लागि चाहिँ हामीसँग केही समय लाग्छ, त्यो चाहिँ यो समयभित्रमा भ्याइन्छ भन्ने लाग्दैन। र अर्को रह्यो फुटबल रङ्गशालाको कुरा, टेन्डरमा गएको छ, बल्ल टेन्डरमा गयो, प्रोसेस भयो, टेन्डर खुलिसकेको पनि छैन। त्यस कारणले त्यो टेन्डरको काममा गएर त्यो फुटबल रङ्गशालालाई एउटा राम्रो रङ्गशाला, मिनी प्याराफुट शुद्धको रङ्गशाला बनाउन मेरो कार्यकालमा नभ्याउन सकिन्छ जस्तो लाग्छ हाम्रो कार्यकालमा। तर म के चाहिँ भन्छु भने कार्यकाल सिद्धेसी पनि म फुटबल रङ्गशालालाई बनाउने काममा चाहिँ म नै त्यो समितिमा बसेर गर्छु भन्ने, किनभने त्यो म जति बेला निर्वाचित हुँदै थिएँ वडा अध्यक्ष, त्यति बेला मेरो सबैभन्दा ठुलो प्राथमिकताको कुरा र मेरो सपना बुढानीलकण्ठ नगरपालिकामा सकिन्छ एउटा स्ट्यान्डर्ड साइजको रङ्गशाला, सकिँदैन मिनी प्याराफुट शुद्धको 11 साइज खेल्न सक्ने खेलाडी उत्पादन गर्न सक्ने फुटबल रङ्गशाला चाहिन्छ भन्ने मलाई लाग्थ्यो, मेरो त्यो हुटुटी थियो। त्यस कारणले ती कुराहरू र विष्णुमती करिडोरका कुराहरू सम्पन्न हुने छैनन्, त्यसको लागि अब आउने साथीहरूले गर्नुहुनेछ, त्यसमा हाम्रो साथ रहने नै छ। तर अधिकांश अन्य कुराको हकमा वडा प्रशासनिक भवन सम्पन्न हुनेछ, स्वास्थ्य केन्द्रको भवनहरूलाई हामी स्वास्थ्य केन्द्रको रूपमा चलाउन सक्छौँ, नयाँ भवनमा श्रीराम आधारभूत विद्यालय सञ्चालनमा आउँछ, यी कामहरू लगायतका कुराहरू चाहिँ सम्पन्न हुन्छ।
अब अहिले नयाँ बजेट कार्यान्वयनको प्रक्रियामा छ होइन, वडामा चाहिँ यहाँले कस्ता किसिमका कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ यो वर्षको लागि?
यो वर्ष हामीले चाहिँ बाँकी रहेका बाटोहरू कम्प्लिट गर्नलाई गरेका छौँ र मुख्य कुरा हामीले चाहिँ खानेपानी नपुगेको टोलहरूमा खानेपानी विस्तारका योजनाहरू, पाइपलाइन विस्तार, मैले अघि पनि भने जुन ठाउँमा हामी ढलान गर्छौँ, जुन ठाउँमा पिच गर्छौँ अथवा जुन ठाउँमा हामी ब्लक छाप्छौँ त्यो ठाउँमा पाइपलाइन पहिले हाल्छौँ, किन फेरि त्यसलाई खर्च गर्न नपरोस् भनेर अधिकांश ढल राख्न पर्ने कामहरू सिद्धिसकेको छ यो वडामा। त्यस कारणले मुख्य कुराहरू चाहिँ हामीले यो पटकको कुराहरू अपुरा कामहरू पुरा गर्छौँ। र रह्यो अर्को कुरा भनेको लिपिकोट भसन्थली हाम्रो र क्वाटोल जुन ठाउँ अलि छायामा, यी कुराहरू चाहिँ हाम्रो प्राथमिकताका योजना भएको हामीले त्यो साइडलाई फोकस गरेर र काम गर्नेछौँ यो वर्ष।
अब अन्त्यमा चाहिँ यहाँले आम वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई मेरो वडावासीले जुन विश्वास, जुन सदा सहायता सद्भाव म प्रति प्रकट गर्नुभयो, म 4 वर्षको कार्यकाल पुरा पुऱ्याएर यहाँसम्म आउँदा जहिले पनि हौसला दिनुभयो। काम गर्ने क्रममा म सोसल सामाजिक सञ्जालमा हरेक कुरा पोस्ट गर्थेँ, त्यसमा जहिले पनि सकारात्मक तरिकाले हौसला दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र म बारम्बार भन्छु, सामाजिक काम मेरो बाध्यता होइन, मेरो रहर हो। जबसम्म मलाई त्यो रहर लाग्छ तबसम्म गर्छु, म पदमा भए पनि गर्छु, नभए पनि गर्छु। त्यस कारणले म यहाँहरूले दिएको विश्वास, यहाँहरूले दिएको प्रेम, माया, सम्मानलाई आत्मसात गर्दै यहाँहरूको अगाडि श्रीराम के.सी मेरो साथी, मेरो छोरा, मेरो भाइ, मेरो भतिजो भन्दा लाज नहुने गरी शिर उच्च राख्ने तरिकाले यहाँहरूलाई कहिले यहाँहरूको गरिमामा ठोस नहुने गरी काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु।
सदस्यजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै
धन्यवाद यहाँलाई पनि, यहाँले पनि समय सान्दर्भिक प्रश्नहरू सोध्नुभयो, त्यसको लागि पनि धन्यवाद।